आजबाट मैले मेरो सभापति भन्छु रवि लामिछाने। योभन्दा अगाडि म दाई हुन्थेँ, पत्रकारिताको हिसाबले पनि मैले अग्रजको रूपमा उहाँलाई लिएको हो। एउटा चिज तपाईँहरू मान्नुहोस्, हिजो रवि लामिछानेले पत्रकारिता गर्दाखेरि एक थरीले उहाँलाई कहिले पनि पत्रकार मानेनन्, तर जनताले उहाँलाई पत्रकार माने र त्यही कारणले गर्दा उहाँले पार्टी खोलेर त्यो स्थानमा पार्टीलाई पुर्याउनु भयो। तर एक थरीले, त्यही थरीले, अर्को थरी भन्दिनँ, त्यही थरी जसले पत्रकार मान्दैन थियो उसैले उहाँलाई पार्टी पनि मानेन, नेता पनि मानेन, उहाँको पार्टीलाई पार्टी पनि मानेन, नेतालाई नेता पनि मानेन। त्यस कारणले गर्दाखेरि त्यो भित्रका प्रपञ्च के थिए, कस्तो थियो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। आज रवि लामिछाने जेलभित्र हुँदा पनि बाहिर के छ, रवि लामिछाने के हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। मैले यो कुरा भन्नै पर्दैन। अब रह्यो कुरा के भन्दाखेरि म माथिको आक्रमण भन्नुहुन्छ भने मैले पत्रकारिता गर्दा मलाई पनि त मैले पत्रकारितामा आइडल मानेको रवि लामिछाने, त्यही तवरबाट मैले पत्रकारिता गरेँ। मलाई पनि त पत्रकार मानेनन् नि त एक थरीले। आज म राजनीति गर्दै गर्दाखेरि मलाई राजनीति त्यो पत्रकार नमान्नेले आज मलाई यो राजनीति के हो भनेर नमान्न पनि पाउँछ नि, उसको अधिकारको कुरा। अब उसले प्रपञ्च पनि रच्न पाउँछ नि त मसँग, तर त्यो प्रपञ्चलाई कसरी चिर्ने भन्ने कुरा अहिले म माथि भयो भने मैले हो, अहिले मेरो सभापतिमाथि भइरहेको कुरा सभापतिले पनि चिर्दै हुनुहुन्छ, हामीले पनि उहाँलाई सहयोग गर्छौँ, तपाईँ हामी मिलेर सबैले सहयोग गर्छौँ। अघि नै भनिसकेँ, कौरव र पाण्डवको युद्ध छ, पाण्डवको पक्षमा हामी छौँ, जित पाण्डवकै हुन्छ।